हप्तालाई मात्र आएको रमाइलो चाहिँ अस्ट्रेलियामा ड्याडले अब भ्लग बनाउनुहुन्छ।
ल नानी, ल
Welcome.
नानीलाई, ल ल ठिक छ। मैले देखाएँ र प्लस छोरीको साथीहरू एकदम आज यो खुसीको पल
अब खुसी लागिरहेछ मम ड्याडलाई अब उता लिएर जान लागेको।
हो।
अघि नै।
ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दशौँला जोडेर दर्शन भेट गर्न चाहन्छु। सधैँ झैँ मैले आज एकदमै नयाँ टाइपको भ्लग लिएर उपस्थित भएको छु र आज भन्नुपर्दा हकिकतमै छोरीलाई पनि भ्लगभित्र देखाउनु पर्यो तपाईँहरूले भनेको कारणले गर्दा आज मैले छोरीलाई मेरो गाडीमा अब बस पार्क, टुरिस्ट बस पार्कमा म जाँदैछु र उहाँ रिसिभ गर्नको लागि। र मेरो छोरी अस्ट्रेलियामा 5 सालबाट पढाइको सिलसिलामा छन् र प्लस अहिले 5 सालमा यसरी यहाँ पोखरामा प्रवेश गर्दैछन् र मलाई एकदम खुसीको कुरा छ। र त्योभन्दा पनि आज बुद्ध एयरलाइन्समा नानीको मौसमले गर्दाखेरि टिकट क्यान्सल गराएर अब यो टुरिस्ट बस पार्कमा आउँदैछन्। हामी दुईजना टुरिस्ट बस पार्कमा गएर नानीलाई रिसिभ गरेको मैले पल पलको खबर गोप्रो 13बाट कैद गरेर देखाउँदैछु। र आज तपाईँहरूलाई मौका परेको छ मेरो परिवार सम्पूर्णलाई देखाउने होइन। मैले छोरीलाई आज फर्स्ट टाइम मेरो भ्लगभित्र कैद गर्न पाउँदाखेरि तपाईँहरूले प्रत्यक्ष देख्न पाउनुहुनेछ। ल अगाडि तिमीले।
अब सबै अब यहाँबाट घरबाट हामी निस्केर अब टुरिस्ट बस पार्कमा नानीलाई रिसिभ गर्न र वेलकमको लागि जाँदैछौँ।
ल एकदम खुसीको कुरा हो। नानीको यो दुई हप्ताको बसाइ छ। 2 हप्ताको बसाइपछि नानीसितै हामी पनि अस्ट्रेलियाको टुरको लागि जाँदैछु।
भिजिटको लागि
प्रत्यक्ष तपाईँलाई अस्ट्रेलियाको पनि मैले पल पलको खबरहरू जानकारी गराउँछु भन्दै अगाडि प्रत्यक्ष मेरो पूजा छोरी अस्ट्रेलियाबाट आएको भिडियो प्रसारण गर्दैछु। Thank you so much.
ल
सम्पूर्ण युट्युबको साथीहरू यही बसबाट नानी आउँदैछन् र कति बेला आउँछन् वेटिङ लिस्टमा छ। ओहो ल नानी, ल
welcome.
नानीलाई, ल ल ठिक छ। ल अनि कस्तो भयो ट्राभल तिम्रो?
राम्रै भयो।
राम्रो भयो? ल ठिक छ।
त्यही भनेको
ए मेरो छोरी यहाँ आइसकेको त्यहाँ जानकारी गराएँ।
आएर गयो हुन्छ नि। अब त के अरे
जति पनि हुनुहुन्छ यहाँ मेरो छोरीको साथीहरू काठमाडौँ लिन गएको नानीहरू तिनवटा हुनुहुन्छ।
उहाँबाट थाकेर आउनुभयो, अलिकति गाह्रो हुन्छ नि त सामान
लगेज भयो प्लस छोरी आएको उपलक्ष्यमा एकदम खुसी छु। अस्ट्रेलियाबाट 5 सालमा
होइन, यो हामीले लिन्छौँ।
यो सामान
नानी आफ्नो बाबु त्यो
टाढो हुन्छ
पढाइको सिलसिलामा हो, लगभग अब 12 दिनको छुट्टीमा नानी आउँदैछन्।
यो माथि राख्नु।
र यो पछि हामी पनि नानीसितै अस्ट्रेलिया प्लस थाइल्यान्ड हामी जाने तर्खरमा छौँ।
यो
ल मेरो छोरीलाई मैले देखाएँ र प्लस छोरीको साथीहरू एकदम आज यो खुसीको पल हो।
बहिनीहरू।
आज यसरी छोरी यहाँ प्रवेश हुँदैछ।
म मात्र साथी
ल हेर्नुहोस् मेरो पूजा छोरी अस्ट्रेलियाबाट
कति जानु
आउँदै हो र प्लस काठमाडौँबाट प्लेनको प्रब्लम भएको कारणले गर्दाखेरि मौसम क्लाइमेट प्रब्लम भएको कारणले गर्दा
अटिँदैन होला है। त्यो डिकी
टुरिस्ट बसमा
अगाडिपट्टि
7 दिनको 7 घन्टाको सफरबाट यहाँ आइपुगे। खुसीको कुरा हो। म खुसी छु कि छोरीलाई यसरी यो टुरिस्ट बस पार्कमा रिसिभ गरेर अब घर लैजाने तर्खरमा। ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, यो नेक्स्ट डे नानी हिजो मेरो छोरी थकाइ लागेको कारणले गर्दा मैले अलिकति लामो भ्लग बनाउन सकिनँ।
यताउता हेर्नु।
नेक्स्ट डे अलिकति फ्रेस भएको कारणले गर्दा हामी कोही प्रोग्राममा जाँदैछु, त्यो भागलाई मैले जोड्न चाहेँ। अब नानी तिमी अस्ट्रेलियामा 4-5 सालबाट पढाइको सिलसिलामा छौ होइन, र अहिले बिचमा पनि आएको थियौ र अहिले तिमी यहाँ आउँदाखेरि अस्ट्रेलिया प्लस यहाँ हाम्रो यो पोखराको फरक के पायौ तिमीले?
हजुर
पहिला तिमी यहाँ जन्मिएर हुर्किएर प्लस पढेर यही ठाउँबाट तिमी अहिले पढाइको सिलसिलामा 5 साल आफ्नो पढाइको पनि खत्तम गरेर अहिले टियर जोनमा छौ होइन। अब यति लङ टाइममा आउँदाखेरि तिमीले हाम्रो यो नेपालको स्थिति र प्लस पोखराको यो वातावरणमा के फरक पायो?
पहिलाभन्दा अलि धेरै भिडभाड, धुलो, पोखरा पहिला जस्तो अब त्यस्तो खाली खाली छैन, धेरै
हो हो, छैन, अलिकति विकसित पनि भयो होइन।
नयाँ नयाँ बिल्डिङहरू।
हो। अब नानी होइन, तिमीसित हामी लगभग 12 दिनको बसाइपछि हामी अब अस्ट्रेलिया जाँदैछौँ होइन। उहाँ हाम्रो अब 3 सालको भिजा भए तापनि कारणवश अब यहाँ घरको प्रब्लमले गरेर हामी छिटै नै रिटर्न पनि हुनुपर्छ, 2-3 महिना एनिवे जो पनि छ। अब हामी छिटै नै नानीसित अस्ट्रेलिया जाँदैछौँ। अस्ट्रेलियाको पल पलको खबर पनि मैले तपाईँहरूलाई देखाउनेछु। र केही भन्नु छ नानी?
केही छैन, अब खुसी लागिरहेछ मम ड्याडलाई अब उता लिएर जान लागेको, अब नयाँ ठाउँ घुम्न मनपर्ने मान्छेहरूलाई घुमाउन,
हो हो, त्योभन्दा पनि इम्पोर्टेन्ट ग्रेजुएसन छ तिम्रो, हो होइन।
ग्रेजुएसनलाई।
अब एकदम खुसी छु नानी, हामी खुसी छौँ। तिमी यसरी अब संजोगले यहाँ एकचोटि आउने मौका पनि पर्यो र अब त्योभन्दा पनि खुसीको कुरा तिमीसितै हामीले ट्राभल गर्न पाइयो होइन नानी।
हजुर
र ठिक छ, आफ्नो ख्याल गर्ने हो होइन। मैले हिजो केही टपिकलाई जोड्न चाहेँ, सब्जेक्टलाई, विषयवस्तुलाई, र आफ्नो ख्याल गर्ने होइन। अब जिन्दगी बल्ल सुरुवात छ, यसलाई जसरी हुन्छ होइन, अब राम्रो गरेछौ यसरी नै राम्रो गर्दै जानु होइन। अब बाबुआमाको आशीर्वाद त्यही नै हो होइन नानी।
हजुर हजुर।
ल नानी, अब आफ्नो ख्याल गर्ने। अब नेक्स्ट भ्लग तपाईँले राइजिङ डेको देख्न सक्नुहुन्छ र प्लस हामी गइसकेपछि उहाँको भ्लग तपाईँहरूलाई गोप्रो 13बाट मैले देखाउने प्रयास गर्नेछु। Thank you so much. यो
अलिअलि आऊ सानो।
ल आऊ नानीहरू। मम्मी
नानी आयो नि। नमस्ते आयो। के
यहीँ बाहिर उ गऱ्यो,
ओहो गरम भएर बिजोग भयो मलाई त, लास्टै गरम भयो, पानी पर्न थाल्यो।
गर्मी भयो
अलिकति
ल नानी, ल बिदा दिनुहोस् है मेरो नातिनीको। ल ल
क्यार्ने हो र?
के हो र?
राख्नु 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 न दिएपछि
के
ठिक छ।
के अरे
ल नानी, ल नानीको साथीहरू है। ओके,
बिचरा कहिलेबाट आज बल्ल।
रात त फेरि नानी
तपाईँहरू काठमाडौँको कति दिन भयो?
3 दिन।
3 दिन बसाइ भयो है।
हजुर पनि त्यहाँ भयो नि।
अर्को क्लास दाजु जस्तै अहिले हो। त्यो स्क्यानबाट गरेर भइहाल्यो भयो। कतिखेर फेरि ल
अघि नै आउनु।
सुनसान भयो त नानीहरू
हामी अघि बोलेकै छैन।
है।
कम्मर
के नाम अरे नानीको?
अङ्किता।
अङ्किता श्रेष्ठ होइन?
अँ। होइन, भारी।
भारी भारी भन्ने कुन?
अँ। श्रेष्ठै हो।
श्रेष्ठ आयो तर भारी है।
हेलो हेलो कता हो?
नेवार। यिनीहरूलाई पनि सोध्नु न।
कुन
यिनीहरूलाई।
आफूलाई धेरै चिनेको नि त मैले फेरि।
यसलाई सोध्नु।
हेलो
काठमाडौँ 3 दिनको बसाइ, 5 दिनको बसाइ सकियो है।
5 दिन।
हेलो कता हो?
अनि नानीको नाम
कता हो?
अनुषा।
के अरे?
अनुषा।
अनुषा श्रेष्ठ।
हजुर हजुर।
सक्यो पनि।
भारी नै हो।
हजुर, भारी नै हो, ठिक छ।
भारी हो। अँ।
5 दिनको बसाइ सकिएर पूजालाई रिसिभ भयो नि नानीलाई होइन?
हजुर भयो।
काठमाडौँ गरम कि यहाँ गर्मी?
हजुर, ए यहीँ गर्मी
यहीँ छ
खै घर पुगेर
छ।
काठमाडौँभन्दा।
बसिरहेको
हजुर।
सफर कस्तो भयो?
ठिकै भयो, सजिलै भयो, सुतेर आइयो।
सजिलै भयो, राम्रो भयो। नानीको नाम?
सिमरन।
सिमरन श्रेष्ठ, ए के अरे बिजुक्छे।
बिजुक्छे।
अनि काठमाडौँ 5 दिन बसाइ भयो है?
म त 3 दिन।
ए 3 दिन भयो तपाईँ? काठमाडौँ र यहाँ अहिले मौसमको फरक के पाउनुभयो त? उहाँ एउटै एउटै छ।
एउटै एउटै छ।
अनि बसको सफर मजा आयो है?
50मा 45मा तपाईँ घरको 50।
अनि पूजा कति बजी आएको थियो
तपाईँलाई सोध्छु।
कति ल्यान्ड
नानी?
9-10 बज्न न।
रातिको
10 होइन 10 10:30 भएको थियो होला ठ्याक आइपुग्दा चाहिँ, रिसिभ गर्दा चाहिँ।
10:30मा रिसिभ गरेर तपाईँहरूको। चलो, तपाईँहरूले गरेर म जानु परेन होइन, मैले हिजो आफ्नो काम भ्याएँ। के अरे
छोरी आएको कस्तो लागिरह?
छोरी लगाएको त एकदम खुसी लाग्यो है, 5 सालमा यसरी आउँदा।
यता आउनु न, यता छोरीसँग बस्नु, छोरीसँग बस्नु न।
5 सालमा अब पढाइको सिलसिला खतम भएर होइन आउँदा खुसी लाग्यो,
यिनीहरूलाई देखाउँछु म त।
एकदम खुसी लाग्यो।
अनि पूजालाई कस्तो लाग्यो त बाउसँग भेट्न?
कस्तो हुने हो र, रमाइलो लागिरहेको के हुने हो र? यो भ्लगिङ गर्दै भयो।
ल अङ्कल अरू केही भन्न चाहनुहुन्छ?
अरू एकदम खुसी लाग्यो होइन। अब मैले नानीलाई छोरी होइन छोरा भनेर पहिल्यैदेखि समेटेको हो र छोराकै जस्तो आँट भएको मान्छे छन् होइन, खुसीको कुरा हो। र त्योभन्दा नि खुसीको कुरा अब 5 साल 6 साल यिनको पढाइ खत्तम भएर होइन अब टियर जोनमा छन् र यसरी भेट्नु पाउँदा एकदमै खुसी छु। अब भने जस्तो मैले भिडियो कैद गर्न पाइनँ होइन, अब कारणवश त्यस्तै त्यस्तै सिलसिलाले गर्दाखेरि र नानीको पनि भयो,
म थाकेको कारणले आँखा बेटारिसक्यो मेरो।
आँखा देखा त यस्तो भयो, सोध्न नपाएर।
प्लस अब नानीसित हामी पनि अब जानेको तयारीमा भन्नु पऱ्यो होइन। अरू केही सोध्नु छ तपाईँले?
कता कता घुमाउन लानुहुन्छ त नि छोरीलाई?
मैले
हजुर,
नेपालमा त अब नानी जता जता जान्छन् भन्छन् त्यतै त्यतै बाटोतिर लिएर जाने होइन।
आया
कता कता घुम्न मन छ तँलाई?
तैँले कता कता लान्छस् त्यतै त्यतै ड्याडीलाई छोडिदे भन्छु।
त भन्न,
मैले केही हेरेकै छैन। अनि डेभिस फल जान्छु, डेभिस फल सरङकोट, डेभिस फल।
कता जान मन लाग्छ? ल अङ्कल अरू केही भन्नु?
एकदम ठिक छ नानी होइन, अब खुसी लाग्यो होइन। तपाईँहरूले गएर अब काठमाडौँबाट रिसिभ गर्यो मेरो छोरीलाई, तपाईँहरूको साथीलाई होइन। साथी भनेको यही नै हो होइन, यसरी नै साथ दिएर हिँड्नुपर्छ। र मेरो हिजो विशेष काम पनि थियो, नत्र म नानीलाई लिन जानु पर्थ्यो होइन। एकदम एकदम तपाईँहरूलाई धन्यवाद पनि मैले भन्न चाहन्छु र यसरी नै तपाईँहरूले साथीत्वको भावना निभाउनु होला है।
हस्,
ल,
तर के भन्नु मेरो बारेमा?
तँलाई तेरो बारेमा ले म तँलाई देखाउँछु अनि मलाई तँलाई भन्छु, ले नि देखाउँछु। तैँले मलाई देखाइस्, सोध्ने मान्छेले देखाउने हो नि त।
पूजा
अनि
सिमरन, कस्तो लागिरह पूजा आउँदा?
रमाइलो, नाइस।
आजको मिडिया पूजाको साथी है, मेरो छोरीको साथी।
हुन्छ,
मलाई एकदम रमाइलो लाग्यो।
ल केही भन् पूजालाई,
के भन्ने रे?
भन्न केही।
के भन्ने हो र मैले के भनौँ ल, सोध्न त भन्छु।
पूजा, तिम्रो यात्रा कस्तो भइरह?
मेरो यात्रा एकदमै टायर्ड, एकदमै थकित छु म। मेरो आँखाको दानाहरू भुइँमा खस्लान जस्तो भइसकेको छ। त्यही पनि म तिमीहरूसँग गफ गरेर बस्न खोजिरहेको छु। गफ गरेर बस्ने क्रममा मेरो आँखाका परेलाहरूले तलका परेलाहरूलाई छुन खोजिरहेका छन्।
धेरै बोली भयो। ल त आएको खुसीमा मैले माला लगाइदिन्छु।
यस्तो हुन्छ हुन्छ, म तपाईँलाई इनकेस भयो भने म भन्छु है।
चाहन्न?
अहिले इभेन्ट
तिमीलाई चाहिँ इभेन्ट कसले किन मन पऱ्यो?
ए त्यो के हो प्रोग्राम हुन लागेको छ अरे त्यसमा, अनि त्यही लाइक एकचोटि गएको थिएँ म बलिउड गर्न, अनि नाम चाहिँ मामलाई मनपर्छ कि त्यहाँ।
ए अब त हो। किन गर्ने? यो हो।
सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दसौँलाई जोडेर जाँदा जाँदा दर्शन भेट गर्न चाहेँ। आज छोरीको साथ यो एन्डिङमा म आएँ। हिजो अलिकति मैले बार बार रिपिट गरेको छु कि लङ सफर भएको कारणले हिजो मैले नानीलाई त्यति राम्रोसित देखाउन पाइनँ। आज यो नेक्स्ट दिनमा यो भ्लगमा फेरि नानीलाई मैले कैद गर्न मन लाग्यो र जाँदा जाँदा मैले के भन्न चाहन्छु भने मेरो नानी छोरी, हाम्रो छोरी अस्ट्रेलियाबाट यहाँ आएको आज 5 सालमा एकदम गर्व फिल गर्छु। र मैले जति पनि एक्टिभिटिजहरू मैले छोरीको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई आएको मैले देखाएँ, कस्तो लाग्यो तपाईँहरूले भन्नुभएको थियो कि छोरीलाई पनि देखाउनु पर्यो भनेर। मेरो छोरीलाई फर्स्ट टाइम मेरो गोप्रो 13ले कैद गरिराखेको छ। यो नानीले अस्ट्रेलियाबाटै पठाइदिएको र जति पनि छ यो गोप्रो 13भित्र छोरीको एक्टिभिटिजहरू मैले देखाएँ, कस्तो लाग्यो प्रक्रिया दिनुहोला भन्दै अब हामी दुई जोडी भन्न मिलेन, प्यारो छोरीको साथ बिदा हुन चाहन्छु।
बिदा हुन चाहन्छु।
दुई चार शब्द अब छोरीलाई पनि सोध्छु र मेरो म्याडमको जाओस् दुई चार शब्द।
ल, सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी यसरी अब नानीसँग अब फर्स्ट टाइम अब युट्युबमा हामीले थोरै भिडियो अब वेलकमको भिडियोहरू हामीले थोरै राख्नेछौँ साथीहरू, त्यो खत्तम गर्न पनि चाहन्छौँ।
ल दुई चार शब्द।
के के भन्छन् के के
अब छोरी यहाँ आइसकेको अब हाम्रो भ्लगभित्र अब लास्ट एन्डिङ हो, दुई चार नानी
बुझेकै छैन।
नेपाल आएर एकदमै खुसी लागिरहेछ।
हो।
अब दोस्रोचोटि आएको म नेपाल, योपालि चाहिँ मम्मी बुवालाई लिन आउने कारणले चाहिँ म एकदमै 2 हप्तालाई मात्र आएको हो। अब 2 हप्तामा अब मम्मी ड्याडीसँग नेपालमा रमाइलो गरेर बाँकी रमाइलो चाहिँ अस्ट्रेलियामा ड्याडीले अब भ्लग बनाउनुहुन्छ, अनि त्यसैमा जोडौँला।
ल
नमस्ते।
नमस्ते।
thank you so much. जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि त बढाइदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.